काठमाडौँ उपत्यकामा पहिलो हिउँदे वर्षा। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ उपत्यकामा वर्षा भएको छ। उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपातसँगै उपत्यकामा चिसो बढेको छ। यो वर्षको पहिलो हिउँदे वर्षा हो। वर्षाले तुवालो र प्रदूषण हट्ने अपेक्षा गरिएको छ। हिउँदे वर्षाले किसान उत्साहित। लामो खडेरीपछि भएको हिउँदे वर्षाले किसानहरू उत्साहित भएका छन्। न्यूनचापीय प्रणालीका कारण पश्चिमदेखि मध्य नेपालसम्म वर्षा र हिमाली क्षेत्रमा हिमपात भएको छ। कृषि विज्ञका अनुसार असिना बिनाको पानीले तोरी, गहुँ र फलफूल उत्पादन बढाउन ठूलो सहयोग पुग्नेछ। नर्वेली राजदूतसँग प्रधानमन्त्रीको भेट। प्रधानमन्त्री सुशीला कार्कीसँग नर्वेली राजदूत ड्याग्नी मियोसले सिंहदरबारमा शिष्टाचार भेट गरेका छन्। भेटमा द्विपक्षीय हित, निर्वाचन, शान्ति प्रक्रिया र दिगो विकासबारे छलफल भयो। राजदूतले कार्कीको नेतृत्वप्रति विश्वास व्यक्त गरे भने प्रधानमन्त्रीले नर्वेको समर्थनप्रति धन्यवाद दिए। सबै जिल्लामा पुग्यो नमुना मतपत्र। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता शिक्षा सामग्री सबै जिल्लामा पुगेको छ। निर्वाचन आयोगका अनुसार करिब 10,98,200 नमुना मतपत्र छपाई भइसकेको छ। समानुपातिक तर्फका 2 करोड भन्दा बढी मतपत्र पनि तयारी अवस्थामा छन्। भोलिदेखि मौसम खुल्ने। मंगलबार सक्रिय पश्चिमी न्यून चापीय प्रणाली बुधबार साँझदेखि बाहिरिएको छ। मौसमविद वरुण पौडेलका अनुसार अब केही दिन मौसम खुल्नेछ, चिसो भने रहनेछ। यस प्रणालीले काठमाडौँ उपत्यकासहित पश्चिमका धेरै स्थानमा वर्षा र उच्च पहाडी क्षेत्रमा हिमपात गराएको थियो। अरिजित सिंहले लिए सन्यास। चर्चित भारतीय गायक अरिजित सिंहले चलचित्र गायनबाट सन्यासको घोषणा गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत उनले अबदेखि प्लेब्याक गायकका रूपमा काम नगर्ने बताए। नयाँ वर्ष 2026को शुभकामना दिँदै उनले बलिउड र प्रशंसकलाई साथ र मायाका लागि धन्यवाद दिएका छन्।